काम थाले पनि कुनै नसकेनी प्याट।
भाइलाई पनि जन्मदिन भन्दा दुईजना संगै राखेर टिका लाउनु पाएको कति रमाइलो हुन्थ्यो।
यो सब अर्गनाइजको लागि सबैजनालाई धन्यवाद।
16 वर्ष उमेरमा होइन।
क्या सरप्राइज है हमारे लिए, कुछ स्पेशल है कि नहीं?
कुछ भी नहीं है भाई।
ये तुम्हारे लिए।
Oh my God, क्या है ये?
खसी।
फर्सी खाँदा मान्छे फर्सी लाग्छ।
दिदी
हजुर। भाइ, अब तैँले तरकारी छिटो पठाइदिएको भए पकाउँदै गर्थ्यौँ नि त हामीले।
ए भाइ भाइ म पकाउँछु।
केही छैन पकाउला नि।
त्यही भएर टुपुको पनि छ त।
त्यो मासुमा हालेर पकाउने रे।
के सब्जी मैले
आज तपाईँहरूलाई पकाएर खुवाउँछु भनिरहेको छ यहाँ पकाउने मान्छे आइरह यता कुकम्यान।
कसले? बुहारी हो भाइ, म यही कुरा सुन्न चाहन्थेँ।
यस
ए, बुहारीले पकाएर खुवाउनु रे।
यही सुन्न मेरो कानहरू तर्सिरहेको।
मैले टेस्ट खानको लागि यहाँ पुरै जिब्रो लटपटिरहेको थियो।
कान टर्की के मुख टर्किरहेको
अघिदेखि यहाँनिर मैले पनि सुन्दै थिएँ, सब अल्छी लाग्यो मात्रै भन्दै हुन्थ्यो साथीहरू।
होइन, म त सुतेर बसिरहेको थिएँ, अनि फेरि साथीले आज भाइको बर्थडे दिन त सुतेर बसेस् उठ्रे अनि
म त ढोकाबाट छिर्दा डाडाङ डुडुङ पड्काएर ह्याप्पी बर्थडे भन्छ कि क्या भनेर एक्सपेक्ट गरेको थिएँ, छैन त यार।
हेर भाइ, बच्चा भएपछि त
खै बच्चाको आमा भएपछि सब कुरा
त्यो नसोचिदिए पनि हुने रहेछ हौ। भोलि त मेरो छोराहरू ठुलो हुन्छ, तन्नेरी हुन्छ, अनि म एकदम आनन्दले खुसीतिर हुन्छ होइन।
सबै काट्ने हो खुर्सानी?
अब अहिले के गर्नै पाउँदैन यार, छोरालाई सुत्ता खुवाउन एक घन्टा, फेरि सुताउन एक घन्टा, अनि फेरि उठ्छ, फेरि उकाला मुनि गर्छ है। केही सोचे जस्तो के गर्नु पाउँदैन हेर हो।
के हो पकाउने हो उसमा चाहिँ?
कुकरमा
यहीँ हाल्ने।
केमा पकाउने कुकम्यान?
यो बुढा चाहिँ मैले आफ्नो बच्चा भएपछि
यहीँ हाल्ने हो।
हेलो भान्जो, भाइ हेर,
यहीँ हाल्ने हो।
फेरि त्यसमा जानेर नि यहाँ एक
ए यसमा हाल्छु। त्यहाँ धन्न मेरो हेल्पर भाइ सुजन आएर मलाई यहाँ
हाल्ने हो।
बिचरा सुजन ल्याएर सबै कुरा हो। हामी त यहाँ बच्चा घरि एउटा रुन्छ, फेरि अर्को सुताइ अर्को रुन्छ, के गर्नु गाह्रो छ।
भान्जोले तपाईँहरूको लागि होइन मेरो लागि गरिदिएको।
कति ठुलो हुने भएछ।
हेलो,
ध्यान्छु, तिमीलाई रातभरि बोक्ने माइजू आउनु भयो।
तिमीलाई काखेर लाउने माइजू।
कस्तो क्युट हुने भएछ त।
ओ छोटा प्याकेज।
बुवाले को हो भनेर सोध्यो।
भरे काम थाले पनि कुनै नसकेनी प्याट।
आऊ काहीँ
के छ नि
ल भाइ भने चाहिँ अब म ओभर कुटी लाएर बस्दा हुन्छ नि।
के टुपियाम खाएर अनि बसिरहेको बोकिरहेको बोकेर हिँडे मैले।
अब खुट्टा माथि टाउको तल गर्दा नि हुन्छ।
सोनिया, अब म भएपछि खुट्टा मारेर पलेटी कसरी बस्दा हुन्छ होला नि।
हजुर।
के फर्सी मिसाउने हो मामा? के अरे हो?
होइन नि, भाइ तकियाको यो सब
होइन त्यो
यत्रो धेरै मासु
एक्स्ट्रा लिएर आइदिएको दिदीहरूलाई यसो तरकारी बजार जाने दुःख नपरोस् भनेर।
राम्रो
धनियाँ भन्न मन लागिरहेको थियो, तैँले फोन पनि उठाएनस्।
ए मोबाइल थाहा नै भइरहेको थिएन, पछि त मिस कल दिएर
धनियाँ
धनियाँ हाले होइन, हाले।
कल ब्याक गरेँ।
हाले खाने
धनियाँ प्याजको पत्ता सबै छ, व्यवस्थित ढङ्गले ल्याएको हामी।
त्यति मान्छे गयो भने त्यो त सम्झिनु पर्ने। यो त एकदम के भन्छ, यो त पहिलो
नभई नहुने चिज हो क्या किचनमा।
यो पनि हाल्ने हो त्यहाँ?
बन्दा छुरी हालौँ, त्यो राता रातै कुहिसक्यो, त्यो आधी त्यो छिरेर कुहियो फाल्यो भने जे सुजना चाहिँ एकदम धेरै मिस गरिरहेको छ मामासँग गइसक्यो। हिजो बेलुका पनि कामेले भनेको थिएँ, सुजन भए आधी भाडा त कम हुन्थ्यो भन्दै
सुजन भन्दै कान ढुक्क भएर होला सुजनलाई चाहिँ आनन्द।
बिचरा दुई तिनचोटि करायो नि बढाइदिन्थ्यो।
बिहान यही कुरामा चाहिँ डिस्कस पराएको थिएन। सुजना पनि दसैँ कराउँदा कराउँदा भन्यो भने बढाउनु चाहिँ बढाएको थियो त्यस केटो।
ए यो तारिफ गरेको बेइज्जत गरेको भान्जो, के सोचौँ अब म यसलाई तारिफ भनौँ कि यसलाई बेइज्जत भनौँ?
खोइ के गरे?
दसैँ करायो भने बढाउनु चाहिँ बढाएको थियो केटोले भन्दै कुरा गरेको थियो। एक एक त आएन नि तिमीलाई।
आज
केही भएको छैन।
के गरौँ
म त बाढी साडी लाएर
मलाई त आनन्द लागिरह उता गएर।
त्यति धेरै आनन्द लाग्यो तपाईँलाई।
के आयो कि क्या हो भनेर सोचिरहेको छु।
सुत्यो दिन कटायो के कहाँ?
बिचरा तिमीहरू भात खाएन भाइ, जहिले सुजन आयो कि भात छैन भात छैन।
भान्जाले त मामाले बेइज्जत हानिरह्यो नि क्या भात खाएन भनेर।
बिचरा भात खाइ चाहिँ घोर मिस गर्छ।
खै हिजो पनि उहाँ सँगसँगै भात हालेर खाइरहेको थियो, के हो त दुब्लाएर पठाउनु भएछ।
आज नखाएको नि त।
आज चाहिँ नखाएको।
म आज पनि नखाएको।
अँ।
बिचरा भान्जीले भन्दै
बिचरा भान्जालाई त।
धर्न फेरि हाम्रो घरमा फेरि धेरै पकाउँदैन कि।
अनि हिजो अनि
यो भाइ बिदा हुँदा त्यस्तो छ, यता हुँदा
ल अब बुहारी नानी अनि तिनजना थपिनु पऱ्यो, अब पकाउँदैनन् खाँदैनन्।
साँच्ची
धर्न बुहारी लिएर आएछस् भाइ, नभए म दुःख पाउँथेँ।
यार आशै आसमा जिन्दगी।
त्यस्तो त नभन यार। के भयो अल्छी पनि के साह्रो अल्छी भयो हामी
खै होइन क्या यस्तो होइन, तर तिमीहरू पनि भुल बच्चा भएपछि थाहा हुन्छ त। ओ बच्चाले होइन भर्खरै अनि दिशा सोरेर के गर्छु भनेर आएको थिएँ, त्यतिकै बिर्स्यो नि फेरि उसले दिशा गरेर।
हामी पनि पहिला एकदम एक्टिभ जाने के गरेर आएको छैन दिदी होइन गाइस। पहिला पहिला चाहिँ मलाई होइन डाइपर जहाँ पनि फाल्यो भने ट्याउ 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 गर्थ्यो, अनि अहिले हेर्नुपर्छ कोठामा कहिले कहाँ भुइँमा फाल्यो हुन्छ, कहिले कहाँ फाल्यो हुन्छ, डाइपर चाहिँ टुङ्गै हुँदैन।
कम्प्लेन कम्प्लेन आइरहेछ है यहाँ, कम्प्लेन।
ज्यान गर्छ नि त बच्चा भएपछि
होइन अनि होइन म त आज सोरेको त्यो टाढो यहाँ राखिदिन्छु बिर्सेँ धन्न
ए अस्ति आज गरेको टाढो यहाँ टेबलमा राखिरहेको थिएँ,
त्यही टालोले धन्न सिँगान पुगेन।
होइन म बिर्सेँ
यसो फेरि प्लेटमा हालेर खाने।
होइन, अनि म त्यो बिचरा उसलाई त्यस्तो नाङ्गी हुन्छ तडपाएर राख्नु छ, अनि फेरि उसलाई पुरै सेटिङ गरौँ अनि बल्ल अनि यता गर्छु भनेर।
उहाँ एकैछिन नाङ्गो हुँदा त के हुँदैन त हो। हाम्रो दिदी नि पहिला चाहिँ एकदमै घिलाउने हो कि, म चाहिँ त्यस्तो साह्रो घिलाउँदैन थिएँ, दिदी चाहिँ लास्टै घिलाउने। बच्चा भएपछि चाहिँ बुझ्छ बल्ल थाहा भयो मैले भन्नु चाहिँ त्यो हुन्छ रहेछ, कस्तो यता र उता धपेर हुन्छ नि त बच्चा भएपछि।
अँ मम्मी हुन्छ लास्टै धेरै। अँ हो
उहाँ हुनुहुन्छ लास्टै घिनाउने मान्छे, सिँगानदेखि पनि घिन लाग्ने।
लास्टै घिन लाग्थ्यो है अहिले त के गर्नु, आइसक्यो बास्ना आउँछ।
अहिले बास्ना आउँछ क्या।
मान्छेले खाएको दिँदा नि त्यो केचक केचक गऱ्यो भने घिनाउने, छोएको पनि मन नपर्ने,
सुधारले घर जस्तो थियो
बाउनी बचाइ थियो घरको।
के गर्नु, बच्चा भएपछि सबै कुराको अनुभव गरिँदो रहेछ भन्ने कुरा अब।
संसारको नाताले कति धेरै मासु ल्याएर भाइ
हजुर
दिदीसम्म दिदीहरूले खाओस् भनेर।
दिदीहरूले खाओस् मजाले।
बर्थडे चाहिँ के खानु नखानु खानु हुन्छ। त्यो आज सोनियाको हातको खाइदिउँ न त होइन, अब कस्तो खुसी लागेको यहाँ गएको भइरहेको कहाँ गएर झलक भइरहेको यहाँ साँच्ची भने आज हामी के धेरै मिठो गरेर बसिरहेको थियौँ।
खुसी म कहाँ व्यक्त गरौँ म क्या। खै त बिगल भेनाजु,
मैले खानु है सबजना म्यागी काट्नु
खोइ कहाँ जानुभयो साँच्ची, बिगल कहाँ जानुहुन्छ थाहै हुँदैन साँच्ची।
थाहै
बिगल भेनाजु त
हामी एकछिन यसो मेकअप गरेर पनि टिकटक पनि हालिदिइहाल्छौँ।
दाउ छोपेर भाग्नुहुन्छ क्या अब भेनाजु त।
थाल्यो।
बुढो त लुसुमुसु
खोइ होइन बिस्तारै पछाडि हेर्दै हेर्दै गयो। होइन कसैले हेरिराखेको छैन भनेर पछाडि यसरी हेर्दै
दाउ छोपेर भाग्यो क्या।
हामी फेरि झ्यालबाट हेरिरहेको
गइरहेको, कहाँ गयो?
कतिखेर निस्केर भागेर जाउँ भयो क्या।
ए खोइ टाढो
अब छोराहरू अलिक ठुलो भएपछि छोराहरूले समातेर राख्छ नि त।
होइन, त्यसो भए हामी त रोकटोक गर्ने टाइपको छैन नि त। अब जहाँ पनि गए पनि पुरा खुल्ला पन्छी यसरी उड्न दिइरहेको
त्यही पनि के को डर यस्तो भन्नु।
त्यही पनि खै लुकी चुकी जान्छ हो, म छक्कै पर्छु यो कुरामा चाहिँ।
दाल में कुछ काला है गाइस।
गर्लफ्रेन्ड भेट्न गएको कि लुकी लुकी।
ए
हो सस्तै लाग्छ
अर्को यो सबै हालिदिने हो।
भान्जा अगाडि आएर त भाग भुक सब काम सकाइदिइसक्यो क्या।
अघि नैदेखि यहीँ आलु चासेर आलु के
हालेर यहाँ त्यतिकै राखिदिनु
जे होस्
अरे काँक्रा
होइन
बर्थडे बोयलाई सुख दिइरह भान्जाले।
काटेर
सबलाई कोपी लगाइरह
होइन गर्नु भनेर आँट्यो, अनि कता के कता के अनि सुजना काटकुट गर्दै गर भनेर मासु नै सजिलो अगाडि पठाइदियो गरिदिएको छ नि त, पकाउँछ।
होइन ऊ आफै पकाउने भनेर हामी सँगै लिएर आएको। फेरि तपाईँहरूले यसो तपाईँहरूलाई नयाँ आज नयाँ टेस्ट।
तर बिचरा कल्पना नै मिस हुन्छ है, कल्पना नै आउँछ
म त हो यो भ्लगबाट हाम्रो सिस्टरलाई चाहिँ एकदम धेरै miss you so so much है।
कल्पना दिदी पनि आउनु लास्ट पकाउँथे यस्तो यस्तो भिडियो हेर्दै रुएर बस्ला नि फेरि। क्या दिन थाहा भन्दा गर्नुलाई नि लिएर आउनु लगाएको, गर्नुको त स्कुल पो रहेछ, स्कुल लागिरहेको रहेछ।
त्यो होइन साँच्चीकै we miss you so much. तर आज कति भुराको बिदा खाएको हौ।
प्रायः सबको बिदा आज सार्वजनिक बिदा रहेछ, उसको छैन।
हो र म त बिदा खान लिएर आइदिएँ भनेर फोन गर्नु लागिरहेको थिएँ।
त्यही त मैले दिदीलाई फोन गरेको उता जेठानी दिदीलाई स्कुल गएको भन्नुभयो।
के को लागि खाँदै होला है
यो बिहानै सोध्नु पर्दैन चक्कुको डिजाइन
के को लागि
भाइ लामो चेप्टो कति काट्छ?
जस्तो गार्डन हुन्छ अब।
मासु जस्तो काट्यो नि हुन्छ होला।
लु सुरुवात भाइ तेरो बर्थडे आज
हजुर बर्थडेको सुरुवात आपबाट हो।
आँपबाट खाइदिनु त।
भाइ चक्लेट बोकेर आइनुहोस् न यार।
खै त यार चक्लेट
साँच्ची चक्लेट खै त यार।
अरे यार म नाबालक नाबालिका त होइन नि, चक्लेट बाँड्दिनँ।
खै हामी त खान्थ्यौँ नि त, अनि हामी त नाबालिकै
खै खाने मान्छे त यहाँ दाँत निकालेर ब्रस गरेर बसेछ यो त।
तपाईँहरूको दाँत किराले खान्छ भनेर त्यत्रो लाखौँ खर्च गरेर बनाएको दाँत किन बिगार्नु?
मेन नाबालिक बिचरा सुजन भनेर आश गरेर बसिरहेको छ नाबालिक बर्थडे।
मैले झन् अघिदेखि
ए ऊ त बिचरा अघि आउनु यस्तो भनेको थियो कि मामाले त एउटा चक्लेट पनि खुवाउनु भएन, मामा पनि माइजूसँग बिहानै निस्किनु भयो, कहाँ जानुभयो, हराउनु भयो, आउनु भएन।
कप कहाँ छ? यो गिलास सोधेको थिएँ, गिलास।
कुन चक्लेट आने भन्छ?
ल्याइदिनु अलिक मिठो मिठो खाले।
ल्याक्टो।
ल्याक्टो कसले खान्छ?
तर मलाई ल्याक्टो मन पर्थ्यो पहिला पहिला।
पाउँदैन पनि होला हौ, पहिला पहिला म मन कति खान्थेँ।
ए इक्लियर्स मन पर्थ्यो मलाई, त्यो 1 रुपियाँ खालको इक्लियर्स।
अँ मैले पनि खान्थेँ।
त्यो त हामीले पनि धेरै खान्थ्यौँ।
स्कुलमा त्यो यस्तो तल बसेर बिस्तारै खोतालेर अनि यस्तो
हामीले नि गर्थ्यौँ त्यो।
अनि चटपटी पनि बनाइहाल्थ्यो मामु। भाइ कल्याणहरू हामीसँग आमा भगवान् मुखमा यस्तो।
ए सबजना घरबाट प्याज टमाटर लग्दै बनाउँथ्यो है स्कुलमा यिनीहरू।
स्कुलमै क्लासमै
अँ केटीहरू ग्रुप बस्ने अनि त्यहाँबाट बनाउने कि उनीहरू।
बनाउने कार्य मिसहरू उता फर्काएर गममा मुखमा हाल्यो अनि
आम्बो
स्कुल त्यस्तो त हुन्छ प्रायः सब
पनि खाने।
ट्यालेन्ट रहेछ त,
केटीहरू।
प्रायः केटी मान्छेहरू सबजना त्यस्तै हो क्या, घरबाट लाने हो सब उठाएर अनि बनाउने।
भएन त खाना।
हो त गोरुबाट कसैले
यतिको ट्यालेन्ट चाहिँ हुनपर्छ।
भान्जाले त्यस्तो गर्थेन?
तर जस स्कुल लाइफ जस्तो रमाइलो चाहिँ नहुने हो।
हजुर त्यस्तो त कहाँ गर्नु, हामी छोरी मान्छे होइन नि त।
त्यस्तो गर्थेन?
उनीहरू त भोगटे चोर्न जाने चाहिँ लिची चोर्न जाने कि होला नि केटा त होइन।
लिची चाहिँ चढ्न गएको थियो यति स्कुल
केटी मान्छे त्यही
त्यता पनि पाउँछ लिची?
चल्दाखेरि पाउँछ त नि, हाम्रोमा चाहिँ पाउँदैन।
भएर चटपटे खानु खोज्छ।
गर्मी हुन्छ नि त, गर्मी महिनामा झन् चटपटी खानु मन लाग्ने, चौरमा बसेर खाइन्छ।
ए सुन्ने, मैले कुकर बचाइदिनु तारेको गर्थेँ अब।
रुवा
त्यो अदुवा तपाईँहरूले हाल्नुहुन्न है? फेरि अदुवा हाल्नु खाँदैन के हाल्नु त, हालिदिनु हालिदियो एकचोटि खाएर केही होइन होइन, नहाल्नु, फेरि गाह्रो हुन्छ।
खोइ अब हाल्नु
तेल पनि हालिदिनु भयो।
आमा मलाई त खोकी लागेर हिजो अस्ति 2-3 दिन मैले यो अदुवालाई झेलिरहेको छु
ला तेल हालिदिनु।
चिल्लो र पिरो चाहिँ कम गरिदेऊ न, होइन?
होइन। ए अँ सुन, पिरो नहाले चाहिँ ममलाई चटपटी निकाल्थेँ, मैले मम्मी नखानु कि भन्यो।
यो पनि खाने हो,
मम्मीको ठिक भयो?
अँ आजबाट अलिक कम भयो।
खै त विकल्प भिनाजुको अनुहार देख्न नपाएर म यहाँ तड्पिसकेँ।
डोको हो, डोको हो।
खानु हुँदैन नि त, तपाईँले आएको छ खोकी लागिरहेको।
ओहो, भान्से मान्छे आएपछि दुईजना त आराम छ। अब के गफ गर्ने त, कसको कुरा काट्ने,
म त आज पूर्णिमा आउने भन्ने बित्तिकै ओहो आज पूर्णिमा के यस्तो आएको
कसको कुरा काट्ने त, अब फुर्सद भयो।
अब फुर्सद के हुनु, अहिले फेरि एउटा रुन थाल्छ के गर्नु। माछा होइन खोकी लागेर यस्तो लस्टिस भइरहेको छ कि के गर्नु।
खै के भयो तपाईँहरूलाई त? भान्जो पनि चिसो लाग्यो भन्छ,
म त दबाई दिएको
गर्मी महिना थियो तर
खायो।
तिम्रो चित्त त दुखेको छैन नि?
छ्या हो, म जहिले घरमा खाना बनाउँछु।
दिदीहरूले काम हरायो भनेर, काम हरायो भनेर चित्त दुखाएको
तर मलाई काम गराउनु मन लाग्दैन। म धेरै टाइमपछि एकचोटि आउँछ नि, यति पनि नगरे त अनि के गर्नु?
यत्तिको बुझ्ने मान्छे चाहिन्छ भनेर।
होइन नि, म धेरै टाइमपछि आउँछु नि त।
नखाने,
ए बुवाले
म त दिने हो।
के छ, ठिक छ?
ए भाइ यो पालि त हामीले केही गरिदिनै सकेनौँ हौ साँच्ची भन्नु।
रुने लाग्यो क्या, भयो केही पर्दैन, राहभरि आँसु ल्याउनु लाग्यो।
होइन कस्तो नरमाइलो लागिरहेको छ कि अब जस अब अरू अरू वर्ष त कस्तो रमाइलो गरेर गऱ्यौँ नि त हामीले। अब यो वर्ष त्यो बाटो घुर्नु भएर होला केही गर्ने जाँगर पनि चल्दैन है।
2-3 वर्ष चाहिँ यस्तै हुन्छ है।
अँ जस अब एक दुई वर्ष चाहिँ बर्थडे यस्तै खल्लै बिच होला चाहिँ।
ए
हाम्रो त बर्थडे मनाएन है,
खै कहिले हो बर्थडे?
सँगै भ्याउनुको त बर्थडे पनि मनाइएन, धन्नतिर त यति पनि मनाइयो भनौँ न।
म त एकदम खुसी छु।
एक दुई घर त केक अर्डर गरेको साँच्ची के के खानु पाएन नि है।
ए अँ, हस्पिटल जानु पर्यो।
कल्पना कस्तो खतरा केक अर्डर गरेको थियो बिचरा, के गर्नु हस्पिटल जानु पऱ्यो नि त त्यही दिन।
अलि अगाडि त म
अब दियांशले अनि बोला बोलै त हस्पिटलतिर, अनि
अब अँ
केही छैन, स्कुल
के पाएन भाइ, कस्तो खतरा सरप्राइज दियो हामीले है।
के सरप्राइज?
भनेर तर त्यही भनिहाल्यो बिहान, भनिहाल्यो रिजन।
अब सरप्राइज दिन नसके पनि अब भनिदिउँ न, सुनेर भयो नि कानलाई नयाँ बनाएर राखिदिउँ।
ए होइन, बेलुन सेलुन यसो टाँस्ने
अँ
मैले पनि सोचिरहेको थिएँ बेलुन सेलुन भित्तातिर रङ्गिन झिलिमिली बलिरह होला भने बाटोभरि सोच्दै सोच्दै आएको थिएँ।
गर्मी होइन, घर फोहोर हुन्छ भनेर लगायो है। एकचोटि काइ दिदीले फेरि यहाँ दिमाग चाटेर भर्खर सुत्नु भएको आज कहाँ झगडा गरे गरे।
अँ तिनीहरूले गर्नु।
केही छैन, केही छैन। अब यत्रो बुढो भएर नि अब झिलिमिलीतिर ध्यान दिन बेला छैन नि त।
हो तर होइन, अहिले त के नपऱ्यो, इन्ट्रेस्टै लाग्दैन हौ, यो उमेर पनि भयो है।
अँ मलाई त झ्याउ लाग्छ
बर्थडे नमनाइ नि यसो दिदीहरूसँग बसेर दुई गाँस मिठो तिमीले पकाएको खाइदिउँ भनेर हो कि केक सेक नकाट्ने।
त्यही चल्नुहुन्छ गाडी छैन, हामीले चाहिँ भाइलाई तिमीहरू जाऊ न त, जोडु जाऊ, इन्जोय गर, यही हो बेला, बाहिर गएर सेलिब्रेसन गरेर आऊ
एकै ठाउँमा
रमाइलो गरेर के गर्नु
भनेको थियो क्या।
हो,
कहाँ पुस्ने हो भनेर।
दुईवटा चाहिँ त हामी जस्तै हो फेरि फर्किने होइन।
माइतीलाई छोड्नु होला नि।
अनि अब बाहिर यसो मनाऊ भनेको थियो, अब तिमीहरूले पनि फोर्स गर्यो।
तेरेनौ।
माइती एकै ठाउँमा हाल्ने हो,
टेरेन।
पुस्न मिल्छ यता कहाँ पुस्ने यहाँ?
कहाँ पुग्छ? ए छोड्नु छोड्नु।
छैन यहाँ। हजुर, हो।
एकै ठाउँमा हाल्ने हो यो।
यो यसको प्याज हो है।
त्यतैकै ठाउँमा हाल्ने हो।
त्यो टाढो पनि कहाँ कति हो मेरो घरमा। मैले अस्ति टाढो धोएर
सक्यो मनको दुई शब्दहरू।
सिधै त्यो घर लागेको थियो, अब एकपल्ट बोल्न पाएको थियो।
यसमा चाहिँ धनियाँ राख्नु, यसमा ठ्याक्क अट्छ धनियाँ।
यही खुसियालीमा आफ खाइदिउँ न त, काट्नु न त।
सुजु ल्याएर काट्नु।
आँप हिजो दिदीले ल्याउनु भएको थियो, दामी
आमालाई त खोकी लागेको थियो।
खै बाख्रा सुन्दा त यो पनि मिठै थियो, कस्तो छ?
मम्मीलाई खोकी लाग्यो, बुवालाई।
आफ्नै घर गर्न थाल्छु क्या फेरि। सानो बस्ने बानी छ नि त मेरो, त्यही भएर घर जस्तो लाग्छ।
केही छैन, घरै हो।
बिर्सिन्छु कहाँ छु।
खुसीले कसै भुइँमा खुट्टा होइन।
अब भुइँमा खुट्टा छैन, यहाँ उचालिरहेको छ यहाँ। बुहारी आउनु फाइदा हो।
तपाईँलाई त्यस्तै हुन्छ नि त, हामीलाई पनि अब घरमा कोही आयो भने यसो बनाएर होस् भन्ने हुन्छ मलाई।
ए मम्मी सुतिरहेको हो त, सोनिया भनेको कुरा ठिक हो।
एक्स्ट्रा टेस्ट चाख्न मन लाग्छ मलाई।
हो त, तर है मात्र कसैले बोलाइदिनु हुन्छ जस्तो भयो हौ साँच्ची
ए लसुन मुसु
ल म बोलाउला मेरो कटेजमा कुनै दिन।
एक्स्ट्रा खानालाई।
होइन, म यसमा पिस्छु नत्र।
ल्याउनुहोस् चोकोकन, एउटा एउटा मात्रै तान्नु होला कृपया।
यो त सबै मलाई है क्या, मेरो लागि भने होइन।
गिफ्ट पनि बन्डलै आउँछ भने चाहिँ बन्डलै हो।
खासै खानु दुईवटा, एउटा मेरो छोरालाई, एउटा
अब बुढाको भाग पनि तान्नु न त त्यसो भए।
भयो यार, म त एउटा छोरीको बर्थडे फेरि।
मलाई पहिला पकाएको पहिला पहिला मिठो हुन्छ, अहिले कस्तो
तपाईँको अब गर्लफ्रेन्डलाई पनि लिनु त तपाईँको भाग, तपाईँको गर्लफ्रेन्डको भाग।
भात थियो।
त्यो खाइदिन्छु।
ओ बन्डलै लिए त यार केटोले त। आमाहरूलाई पनि दिनु न त।
बिचरा सोनियालाई पनि दिनु।
यसलाई चक्लेट खाँदैन ऊ, धेरै ज्ञानी मान्छे, केही खाँदैन ऊ, पानी खाएर मात्रै बाँच्छ।
नानी म त चक्लेट खानु
तँलाई पनि बर्थडे मान्छे बाबा।
मलाई लाज लाग्छ चक्लेट बाँड्न, लाज लाग्छ।
एक दिन
ए बच्चा जस्तो के चक्लेट बाँड्नु, यत्रो 20-25 वर्षको मान्छे भएर के मुख बनाएको चक्लेट खाँदा नि यार।
आजकल मन परेन।
सबैलाई बाँडिदिनु होला, अनि सबैसँग
पहिला पहिला सुरु सुरुमा कस्तो
तर कस्तो नमिठो आएको है
उठाएर गिफ्ट सिफ्ट उठाएर पनि ल्याएर दिनु होला।
मामा, कस्तो नमिठो आएको त।
पाउँथ्यो। पहिला बच्चा मात्रै पाउँथ्यो पैसा, अब त सबले नै पाएको छ।
खोइ पाक्यो? म बफ हो कि मफ हो? बफेलो हो कि बफ?
पानी निस्किरहेको नि त यसबाट त।
ए साँच्ची सोनियालाई मोमो बनाउनु आउँछ अरे नि, एक दिन बनाउनु चाहिँ मोमो।
तिमीलाई मोमो बनाउनु आउँछ?
तपाईँले खानु भएन।
खै त भाँडो छ?
भाँडो छैन, भाँडो
कहाँ?
दिदीकोमा छ,
घरबाट बोकेर आउँछ।
उता दिदीकोमा छ भने होइन,
ए उता सधैँ छ मोमो
भाँडो ल्याएर राख्नु न अनि।
अस्तिदेखि खाली प्लास्टिक
बनाउनै आउँदैन कसैलाई, खान मात्रै आउँछ, बनाउनु कसैलाई आउँदैन।
खतरा मोमो बनाउँछ खतरा।
अस्ति हामीले गाउँमा कस्तो मिठो भएको थियो भाइ, त्यहाँ कलर लागेर रोहनले बनाएको
कसले खायो यति चाहिँ?
रोहनले बनाएको मुसाले बनाएको। ए साँच्ची भने सोनियाले बनाउनु आउँछ नि
साँच्ची आउँछ, मिठो बनाउँछ। हो
तैँले पनि हो क्या, सोनियाले मोमो मिठो बनाउँछ भन्दै थियो।
मिठो बनाउँछ, मैले दुई तिनचोटि खाइसकेँ।
त्यस्तो
कसम हो, सिरियसली भने, जिस्के होइन।
एक दिन बनाएर खानु पर्ला।
बनाउँछु त मैले अहिले बनाएन, पहिला हाम्रो होटेल थियो नि त, त्यही भएर।
ए हो र।
त्यसो भए होटल खोल्नु पर्ने
अब चाहिँ मैले पत्याएँ हो क्या।
त्यसो भए होटेल खोल्नु पर्ने थियो र म बनाउन सिक्नु होला।
तर मात्र डल्लो बनाउनै आउँदैन हौ, जति गरे पनि के हो।
मैले त सिकिसकेँ डल्लो बनाउनु।
मैले सिकाइदिएको थिएँ, आइरहेको थियो अलिअलि भयो भने
यस्तो लामो बाला हुन्छ नि, सीवाला, त्यो चाहिँ बनाउनु आउँछ, गोलो चाहिँ आउँदैन।
त्यो चाहिँ बनाउन आउँछ त लामो चाहिँ। तर एक्स्ट्रा
ए रोहन पनि आउनु भन्दै थियो, रोहनलाई पनि बोलाउनु पर्ला अनि एक दिन बोलाउनु पर्ला।
हाम्रो दिव्या दिदीको फेमस अचार बन्दैछ, रेसिपी के के हो भनिदिनु त।
रेसिपी अस्ति अघि देखाउनु पर्ने, देखाउनु पाएन। गाह्रो छ।
यता चाहिँ बफ पाक्दैछ धमाधम पकवान।
कागतीहरू ल्याउनु रहेको रहेछ त्यहाँ पसलमा।
मैले ल्याउनु लागेको थिएँ, उसले पर्दैन भने छैन होला, चाहिन्छ होला उयो सानो
कागज थियो अघि
लगौँ जस्तो त लागिरहेको थियो, तर मेरो अन्तरात्माले भनिरहेको थियो प्रिन्स हाउसमै छ भनेर। अनि
थियो कागज पसलमा पाइन्छ। के हेर्नु है, काटो खुर्सानी मात्रै हाल्यो
खै के थाहा, तपाईँहरू हो पिरो खान नसक्ने।
हरियो खुर्सानी मात्रै भयो, धेरै हाल्दै जस्तो।
होइन, खोइ खुर्सानी पनि काटेर धेरै हाल्यो के गर्नु?
I don't know.
खोकी लागेको केही काम भएन, के गर्नु?
अनि यो बेगको बेलामा कस्तो खोकी लागेको त,
के भयो यो चिसो नगादेर छक्कै पर्छ हौ तपाईँ।
टिका पनि त अब आधी उयो देखाएको जस्तो लाग्यो।
ए त्यो झिँगा भड्केर बसे अघि नै त्यो उसमा राख्नु पर्ने थियो। बाबु सुत्या छ है, उठ्नु भएको छैन।
आजको स्पेसल के भन्छ अरे, आजको ओहो अचार त खतरा बनाउनु भयो त यार, कचरामा हालेर दिइहाल्नु नि त चाख्नलाई।
अचार भएको के रोग हाल्नु पाइँदैन।
सो आजको एकदम महत्त्वपूर्ण मान्छे चाहिँ मै हुँ। ठिकै मलाई
सूर्य चाहेर
चाह न चाह,
ठिक हुन्छ के अमिलो छ तिमीलाई?
अमिलो ठिकै छ।
अमिलो पनि ठिकै छ।
अमिलो लाग्छ
ओ भाइ साहब के हो, आउँदै फाल्दै जाँदै इ I have
नदिएर भने योले त नदिए नि त्यसलाई।
बर्थडे हो, खाइदिने हो।
कुक्ल्याएर मर्नु भयो माथि साथी।
ल मोज गर ल, ह्याप्पी बर्थडे भनिदियो त मलाई। कायो ओ कायो, म खोलिदिन्छु आऊ, यहाँ खोलिदिन्छु आऊ।
खायो केटा
ए त्यहाँ दौडेर आउँछ अरे, खोलिदिन्छु भन्दा।
खायो
आया मेरो घुँडा दुखेछ, आया म त खोल्नै सक्दिनँ यो। ल आया मामालाई आया भएको छ, जो ऊ बाबाले खोलिदिन्छ, ल दादाले खोलिदिन्छ जो। कस्तो सब बुझ्ने भइसक्यो है,
सक्दैन त बाबा। म
जे बोले नि बुझ्छ हौ।
त्यो दादालाई भनोस्
लुन्टुङ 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 गयो कायुलाई।
खा।
पिरो धेरै नहालिदिने हो।
पिरो हाल्दै नहाल्नु ल आन्टी, मम्मी खानु
ल हामी मामा भान्जा भएर काट्ने होस्।
कति वर्ष पुग्यो? 17 वर्ष।
हस् भयो। 17बाट 18, 16बाट 17 लाग्यो है हामी।
भाइको ठुलो मान्छे मामा बुवाले हुन्छ, बुवाले लगाइदिनुहुन्छ यसको
बुवाले
जान्छ ज्वाइँको बर्थडे।
के खानु परियो भने
क्ल्याप गर्नुपर्छ
आमालाई पनि धेरै सन्चो भएको माइलाई
मामालाई क्ल्याप
ए
आएको जुरेकोले पो हुन्छ त, नभए हिजो अस्ति भयो भने के सक्नु
पालो पाउँदैन।
ए हिँड्नु हस्पिटल भन्छ, गाह्रो हुन्छ मलाई भनेर।
जुरेको हुन्छ, हिजोको पारा हो भने त के
एउटा केरा, एकवटा केरा अनि पैसा
भयो
यहाँ छ, यहाँ छ,
मेरो भाइले पनि टिका लाउँथ्यो होला है।
बुवाले
मामासँग टिका लाउनु
पार्किङ भएको छैन अहिले, थाहा पायो।
के
दाइले पनि दिनु नि त, दाइले दिदीहरू दाइले।
खाता म लगाइदिँदैछु है गाइस।
हजुर मामासँग बस्छ नि, यहाँ मामासँग बस्यो भने खतरा हुन्छ नि त।
आज चाहिँ खास भाइको बर्थडे बिहानै हामीले बोलाउने भनेर चाहिँ सोचिरहेको थियौँ।
ए आँखामा लागेछ हौ, आँखामा कस्तो नराम्रो देखिन्छ।
बिहानै छ।
ए भाइको
ए
आँखा चाहिँ
कहाँ छ
ठिक छ होला। कसले दलिदिएको दलाइको?
अब बच्चाको आमाले झुम्री भइरहेको
ए दिदी भिनाजु गरौँ न त, ल दुईजना गरेर हुन्छ।
ए सँगैको त है,
मलाई खाता पनि दुइटा लिएर आइदिएछु
तपाईँको जोडी छैन नि त आज।
के
बिर्सिरहेको म।
आज होस्।
खाता हाली ओढाइदिनुपर्छ होला नि त।
मेरो छोरा पनि टिका लाउँछ आज।
तपाईँहरू जोडी
हामी दुईजना यहाँ बस्ने हो नि त मामा भान्जा पाले पाले।
के खाता हाली ओढाइदिनु त्यो ओढाइदिनु
होइन ऊ जोडीले ओढाउनु,
ए तपाईँले एउटा दिनुहुन्छ।
होइन, ओढाइदियो नि त
खाता हाली उडाइदिनु।
तपाईँ ओढाइदिनु।
भाइलाई मात्रै जन्मदिन भन्दा दुईजना सँगै राखेर टिका लाउनु पाएको भए कति रमाइलो हुन्थ्यो।
त्यो दिन पनि आउला नि त।
त्यो दिन आउँछ छिटो।
त्यो चाहिँ हामीलाई त्यो पो हतार छ त हौ।
हाम्रो भ्युवर्सहरूलाई पनि हतार छ होइन, कतिजनाले सोधिरहनु भएको हुन्छ होइन, कहिले कहिले भाइको कहिले भनेर।
आऊ यता आऊ त, यता यता तिमीलाई लाउन खोइ, म तिमीलाई लगाइदिनु ल, उसलाई लगाइदिनुपर्छ हतार मन्दिरमा गएर।
ए मेरो छोरा पनि बिचरा तर्किरहेको।
आऊ आऊ
ल
यता यता छाड।
मलाई अनि हुन गर्नुपर्छ हस्।
बर्थडे भाइलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना।
मम्मीको सोध्छु लगाइदिएछ। ल हुन ल ल हो ठुलो पनि लगाइदिनु।
दामी ढोग्नु पर्ने होला फेरि।
सबैभन्दा चाहिँ अब निरोगी हुनु होइन, निरोगी भयो भने।
राम्रो होस्। यता खै आऊ आऊ।
16 वर्ष लागेकोमा शुभकामना छ मैले ल।
ए अन्डा कसरी खायो भने त
दिपेले खुवाइदिन्छ, छोडिदियो।
दिदे त्यो छोटा मैदिन
आमाले होला। आऊ छोरा, यहाँ
भयो नानी।
कहाँ हो सानो मान्छेले पनि पो हो।
ए सानो।
सानो मान्छे पैसा पाइसकेछ। आऊ छोरा, यहाँ यहाँ
म चाहिँ भोलि ल ल ल।
वा।
क्ल्याम गर।
ओ झर कहाँ झर?
यहाँ हुन केरा बनाना।
अर्को
दर्शन नमस्ते, जाऊ फोटो खिच्नलाई।
खै तिमी कहाँ पुऱ्यायो
हजुर
सो आजको केक कार्यक्रम चाहिँ स्टार्टिङ।
ल अब केक काट्नु
खोइ अर्को डन्डा
भइसक्यो। खोइ भाइले कहाँ पुऱ्यायो, काइले कहाँ पुऱ्यायो बोकेर
भिडियो कि फोटो
के
यो छिरेको त्यता छैन होला।
भिडियो गर्नु।
त्यहाँ होस् ल, एउटै भए के हुन्न।
भित्रबाट एउटा ल्याउनु न, एउटा मात्रै बाल्नुहुन्न कि
थिच्ने हो त्यो। ल गइरहेको छ, ल
यहाँ छ त साथी।
छिटो कहाँ पुऱ्याइ त?
छोडिदिइरहेको छ।
हजुर
भित्रबाट एउटा ल्याउनु न।
हजुर नानु नानु भन्न जसलाई नानु
काव्य काव्य त्यो पर्दा लगाइदियो, लगाइदियो, साह्रै नराम्रो देख्छ।
साथी आ गया भाइ फोटो गर्ने के सानो तिमी पनि आउनु फेरि फोहोरी भएर बसिहाल्यो फेरि।
ल सुरु गरौँ।
राख राख, छोरालाई नि राख।
गर्ने है त मैले
ल गर्नु ल गर्नु।
आयो पख्न आमा बुवा पनि जानु त्यहाँ,
ए मम्मी बुवा
यता बस्नु न के
उता उता जानु,
पनि यता आउनु।
आउनु
लुगा त्यस्तो छ।
के हुँदैन
जानु जानु हेत्तेरिका।
ए यस्तो राम्रो लुगा लाउनु भयो।
उता यता
म त्यहाँ लस्करी सोफामै बस्नु न, तपाईँहरू पनि सोफामै बसिदिनु।
हो हो पुजारी बाजे यसो यसरी गर्नु
सानोतिनो लाइटर छ भाइ। अँ ल
ए कान्छालाई पैसा त सबैले दिएको हो के र
यो लाइटर छ त केटो यसले चलाएर
त्यो त्यहीँको पैसा होला।
भरे आफै झिकेर लाँदा भइहाल्यो नि मामाले।
छोडिदिनु फेरि। ल सुरु गऱ्यौँ है त।
बाबा हेर फेरि तर्सिने हेर न फेरि।
के हात हातमै दिने हो?
ल खुवाइदियो भाइलाई, भाइलाई खुवाइदेऊ, भाइलाई
हजुर
टिस्यु
खुवाइदेऊ न पहिले,
सकिहाल्यो।
भाइलाई खुवाइदेऊ न पहिले,
अब बुवालाई होला नि त,
बुवालाई
मैले खुवाइदिनु।
पर्दैन,
पहिले खुवाइदिनु न, जन्म
खुवाइदिनु।
पर्दैन
खुवाइदिनु पर्दैन, पर्दैन, खानु खानु, पर्दैन
खुवाइदिनु खुवाइदिनु।
खानु पर्नु पर्नु खानु
पर्दैन पर्दैन, खानु खानु।
ल खोकी लागिरहेछ,
हामी यहाँ गर्छ,
सिकै छैन।
त्यसलाई पनि खोकी लागिरहेछ।
अस्ति नै त्यो
बुवालाई गुलियो मनपर्छ खानु।
खोकी लागिरहेको
हातमै दिएँ है मैले त,
अन्त हातमै त अनि कहाँ त यो खोकी लाग्यो नखानु होला।
खानु खानु आमा खानु, अहिले मासु खाएपछि ठिक हुन्छ।
केही फरक पर्दैन एउटा टुक्राले।
एक दुईवटा यसो फोटो पनि क्लिक क्लिक
ल
अँ थोरै
ल गर गर।
ओइ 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 ढल्यो।
My God, thank you so much once again, happy birthday.
Thank you.
कसले खुवाउने? मेरो चाहिँ हात अलिक फोहोर फोहोर भएको छ दिदीलाई
भयो आफै खानु, मलाई खुवाउनु पर्दैन।
हो मन तर आफै खानु मनपर्छ, आफै आफै खानु मन लाग्छ क्या।
दिव्या त रिसाउँछ पो खुवाएन भने।
त्यस्तो अर्तिर अर्का चाहिँ हो क्या।
बुवा एकतिर बस्नु न कि
हो नि यहाँ बस्नु।
ल भाइ happy birthday to you.
Thank you, मोरी मोरी धन्यवाद।
ल चेरी पनि खा। खोकी ल्याएर गाइस खाऊँ कि नाम भए
फोटो खिच्यो भने यहाँ भिडियोमा
टेस्टी टेस्टी।
लाउनै पर्छ अरे के लाउनै पर्छ मिठो
अब अर्को फेरि हो म त बिर्सिरहेको हो भाइ राम्रो
मेरो छोरालाई।
सबै दलिदिनु न अनुहारभरि।
फेरि धेरै दल्नु हुँदैन, खाने चिज नष्ट गर्नुहुन्न कि।
जा त पनि जा ल जा।
भन्छ
म कस्तो मिठो केक नि भाइको है।
भान्जालाई फुल बुट्टा पनि दिन्छु ल।
यो मलाई चाहिँ लास्टै
ह्याप्पी बर्थडे।
Thank you भेनाजु।
म यहाँ भिर जस्तो दिन्छ त्यो म ल।
Thank you.
ल।
केक अलिकति थप्नु चाहियो मैले। भइरहेको मिठो हो।
डर लागिरहेछ।
म पनि एक पिस खाएँ ल, नरिसाउनु होला।
ए, खाना खायो।
न्यापकिन अस्ति पनि ल्याउँछु न जहिले।
ए भाइ साहब।
यो खानु त दिँदै यो पनि।
आजको चाहिँ बर्थडे यो सब अर्गनाइजको लागि सबैजनालाई धन्यवाद।
16 वर्ष उमेरमा होइन?
16बाट 17 लागेँ।
आज तर के टुङ्गो थिएन, जे कुरा नै हाम्रो चाहिँ अनप्लान हुन्छ त्यो।
एउटा विकल्प भेनाजु चाहिँ मिस हुनुभयो।
ए, हाम्रो भेनाजु कहाँ जानु?
उहाँ चाहिँ कामको सिलसिलामा भ्याली बाहिर जानुभएको छ आज।
मलाई थाहा नदिकन भन्नु।
विकल्प भेनाजुलाई चाहिँ यो टुक्रा चाहिँ फ्रिजमा राखिदिनु होला।
मिठो।
फेरि थपौँ न त हामीले।
ए, उता पनि थप्ने हो?
बुवा खानुहुन्छ।
तिमी पनि थप्ने हो? यो त मामाको हो नि त।
क्रिम भएको नदिउँ, क्रिम नभएको।
बहुत मिठो रहेछ त।
यो त कति दहीहरू यस्तो यस्तो त यति खान्छ।
त्यो समाउन हो यो।
होइन, बुवा जस्तै छ सेम, दही गुलियो खुब मन पराउँछ।
खाऊ न हौ।
सन्तान पहिलाउनु पर्छ नि। नाति कुनै नातिहरू दही दुध घिउ नखाने कुनै छैन।
कसको?
भान्जा?
No please.
कसको?
हाम्रो।
सबैले खान्छ।
दही त्यो मासुहरू त्यो मुसेर दिनु भएको थियो, मैले खाँदिनँ भनेर खायो।
मामालाई आगो गरेर खुवाइदिउँ, मामालाई खुवाइदिन्छु। बिचरा मामालाई माया गरेर ह्याप्पी बर्थडे।
Happy birthday to me.
छोरो छोरो ए छोरो।
ल, मलाई पनि लगाइदिनु।
मामालाई मामालाई
मामालाई पनि लगाइदिनु।
गालामा गालामा।
यो लगाइदिउँ।
हो माया माया पो गर्ने रहेछ।
यो दल्दी भनेको मामा नै।
खै अर्को गोलु मोलुले कहिले माया गर्ने हो?
अब एक वर्षपछि, एक वर्ष इन्तजार गर्नु पर्यो। ए ब्रो, घरमा त चिन्ने कोही यता दौडेछ, कोही
खासमा मैले चाहिँ बर्थडे नै नमनाउने, यसो दिदीहरूलाई भेट्न भनेर आएको थिएँ, यसो आशीर्वाद लिन भनेर। दिदीहरूले चाहिँ यत्रो अर्गनाइज गर्नुभएको रहेछ। Thank you so much.
एक्लो त भाइ नगर्नु भने पनि के गर्नु?
ओइ भाइ, यस्तो नगर न।
नगर न।
यो मान्छेलाई त फुर्काउँदा चाहिँ फुर्किहाल्छ नि त।
ल, एउटा फोटो न होस्, जाऊ नि त एउटा केक खाएको खाना खानेको फोटो।
के के छैन, कहाँ खाने अब? खाने?
भयो, कहाँ त्यति सोचेको छु तपाईँ।
बिगार्नु।
बिचरा अब हस्बेन्ड पनि त माया होला नि त फेरि। हस्बेन्ड चाहिँ नराख्ने।
खाँदा खाँदै हात जुठो भएको अवस्था हुने।
ल गाइस, अब हाम्रो चाहिँ खाजा पाकिसकेको छ। त्यो सोनियाले ए सङ्कल्प, आज चाहिँ सोनियाको रेसिपी, सोनियाको हातबाट होइन, अब बफको तरकारी खाजा खान्छौँ हामी चाहिँ चट्ट लगाएर, किनकि अब हाम्रो हातको कति खानुहुन्छ तपाईँहरू भनेर आज चाहिँ सोनियाले बनाएको छ है।
एकछिन, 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 एकछिन।
के गर्नुभएको? कायो हाम्रो कति क्युटी कायो।
यता आऊ भाइ, यता आऊ।
यहाँ चाहिँ सबजना खाएर।
आऊ सोनिया के।
हुन्छ, म आउँछु।
हजुर हजुर हजुर। कस्तो लाग्यो भेनाजु?
हुन त आफ्नो हातको खाना खाँदा होला।
बुहारीले पकाएको हो नि, बाबाले मिठो छ।
ल सबको दुई शब्द सुनौँ त। भान्जा कस्तो रहेछ अरे?
खतरा।
बुवा कस्तो लाग्यो?
बुवाले त मासु नै खान्छ।
ए, बुवाले त चाख्नु नै भएन।
बुवाले बफ खानु नि त।
हो र? आमा कस्तो लाग्यो अनि?
मासु भएपछि नमिठो हुन्छ।
नुन मात्रै हालिदियो है मिठो लाग्थ्यो।
तपाईँलाई त मासु भएपछि बाबाले मिठो हुँदैन।
यतिको पकाउनु जान्ने केटी चाहिँ रोज्नु पर्यो होइन सुजन?
हजुर।
यतिको पकाउनु जान्ने केटी चाहिँ रोज्नु पऱ्यो भने सुख पाउँछ फेरि।
फेरि सुजन दुब्लाउँछ फेरि पकाउनु नजान्ने पऱ्यो भने।
सुजन दिन्छ भान्सा राखेर।
चिसो हाल्ने।
देऊ त, आऊ तिमीहरू पनि देऊ, तिमीहरू देऊ, तिमीहरू आऊ, तिमीहरू लिएर आऊ न।
यत्रो गरम भयो क्या आम्मा।
आँखो आँखो।
2081 सालको बर्थडे सम्पन्न।
बर्थडे त भइरह्यो नि।
बर्थडे त भइरहनु।
भइरह्यो भने।
बुवाको लागि म वर्षमा चारचोटि बर्थडे मनाइदिनु पऱ्यो। सो खानामा व्यस्त हुनुहुन्छ। सो यति राम्रो बर्थडे सेलिब्रेसन गराइदिनु भयो, thank you so much मेरो दिदीहरूलाई। यसरी नै वर्षी उनी सेलिब्रेसन गराइदिइरहनु होला।
अब त बुढो हुन्छ
म बुढो
अब छोराछोरीको बर्थडे मनाइरहेछ अब।
के के फुल एन्ड फाइनल हो क्या, दही अब।
अब तेरो दिन भयो।
अब त बिहे गर अनि अब छोराछोरीको बर्थडे मनाउनु।
सो त्यही नै हो, आज चाहिँ एकदम स्पेसल तरिकाले बर्थडे मनाइयो।
गाइस, सोनिया थिएन, अब के भन्नु, गरे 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 गरे।
यता चाहिँ के हो?
घरमा जहाँ पनि यस्तै हो कि बानी हेबिटै हुन्छ।
कति राम्रो त यार।
कति राम्रो ह्याबिट, यस्ता ह्याबिट भगवान् सबको they. So त्यही नै हो गाइस, बर्थडे चाहिँ हामीले एकदम रमाइलो गऱ्यौँ। विकल्प भेनाजु छुट्नु भयो, कामले बाहिर जानुभएको रहेछ। अनि त्यही नै हो, thank you so much सबै जो जसले मलाई बर्थडे विस गर्नुभयो सम्पूर्णलाई thank you so much भन्दै छुट्टिने छौँ हामी। आजको भ्लग यति नै। Bye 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 bye.